प्लिज बरु हजुरको म खुट्टा समाउँछु। म पनि कसैको बुढा हो, मेरो घरमा छोरी छ, मेरो त बर्बाद हुन्छ नि बहिनी, प्लिज बहिनी। अस्ति पनि उहाँ पनि त्यही भयो, आज पनि यहाँ त्यही के फेरि। हेर्नु त, होइन हेर्नै पाइँदैन भन्ने होइन, हेर्न पाइन्छ। म पनि मान्छे हो, मेरो पनि मन छ, म पनि 28-30 वर्षको युवा हो।
चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या।
Thank you बहिनी, thank you so much. नमस्ते। र यो तेस्रो खैरेनी महोत्सव 2081 मा पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी बुवा दाजुभाइ सबैलाई म बद्री पङेनीको तर्फबाट हृदयदेखिको न्यानो न्यानो साङ्गीतिक नमस्कार अभिवादन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। चितवनको धेरै ठाउँमा धेरै पटक कार्यक्रम गरे पनि यो ठाउँमा चाहिँ तपाईँहरूसँग भेट्ने मौका पाएको थिएन र यो अवसरको लागि म सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी सबैको प्रिय व्यक्तित्व अध्यक्ष आदरणीय कुमार खनाल दाईप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै सांस्कृतिक संयोजक अर्जुन लम्सालज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यहाँ संस्थापक अध्यक्षज्यू पनि आउनुभएको छ, बलराम अर्याल दाई, म धेरै धेरै सम्मान गर्न चाहन्छु। सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार छ। यता रामेश्वर रिजालजी, उहाँ त मेरो गोतियार पनि पर्नुहुन्छ है, यहाँलाई फेरि मेरो धेरै धेरै नमस्कार पनि छ। र सँगसँगै हाम्रो यातायात संयोजक हाम्रो सन्तोष उप्रेतीजी, एकदमै जत्रो ठुलो पेट छ त्यत्रै ठुलो मन पनि छ उहाँको, जाँगर पनि छ। त्यति चाहिँ मोटो मान्छे कति जाँगरले जस्तो पनि लाग्यो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो कमल खत्रीको सुमधुर स्वर सुनेर म पनि भित्र मन्त्रमुग्ध भइरहेको थिएँ र अब पालो मेरो आयो। तर मैले चाहिँ कस्तो गीत गाउने भन्नेमा अल्पत्र परेको छु कि म। के रे ससुराली, यसो गरौँ न, ठिक छ, म बिस्तारै गीतहरू गाउँछु, तर मेरो पहिलो गीत चाहिँ कुन हुन्छ भने आज कति यो अलि टाढा भएको, म त के भयो, म बुढो भयो कि के भयो भने त धेरै टाढा देखेँ नि उहाँहरूलाई। मान्छे हुनुहुन्न कि के हो आज? अलिअलि पनि अलिअलि मान्छे त अलिअलि हल्ला सुनिनु पर्ने, अलिअलि हात उठ्नु पर्ने, बल्ल अलिअलि अलिअलि सुरु हुँदैछ। ओके, यहाँ चाहिँ यो समस्या के छ भने हामी अहिले पनि जातपातको कुरा गर्छौँ कि साह्रै दुःख लाग्दो कुरा है, यो जात ऊ जात हेन तेन, यो साह्रै दिक्क लाग्छ। अझ यो अलि ठुलो जातको केटासँग अलि सानो जातको बहिनीले बिहे गर्यो भने त्यो बहिनीलाई साह्रै गाह्रो छ। आम्मा आम्मा आम्मा, सासू ससुराले मनभरि गाली गर्ने, भित्र छिर्नै नदिने, छोको नखाइदिने, भान्सामा त जानै नदिने, यस्तो समस्या छ। अब त्यस्ता बहिनीहरूले अब आवाज उठाउनुपर्छ। कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी किन सम्झिने प्रश्न गर्ने पऱ्यो। अब हाम्रो सम्झिनेहरूलाई मेरो आवाज छ, के अरे अनुरोध छ, यो गीत तपाईँहरू सँगसँगै म गाउन चाहन्छु। तपाईँहरू कतिले सुन्नु भएको छ? एकचोटि हात उठाउनुहोस् त। सक्के यो बहिनीहरूको गीत है, सबैले गाउन आउँछ? सबैले आउँछ? एकचोटि ट्राई गरौँ नि त। ओके,
कला चल्यो गला चल्यो मान्छे चलेन, तिम्रो घरमा मेरी छोरी।
यति भए पुग्दै गयो नि। प्लिज तिम्रो घरमा मेरो छोरी प्ले गरिदिनुहोस्। त्यसमा बद्री पङेनी ONEDB लेखेको हुन्छ, ओन डिबी लेखेको हुनसक्छ है। तिम्रो घरमा मेरो छोरी पनि लेखेको हुनसक्छ नेपालीमा, त्यो छैन भने ONE भेटियो। म पनि मान्छे हो, मेरो पनि मन छ, म पनि 28-30 वर्षको युवा हो। त्यो अरू सब ठिक छ कि त्यो मैले गाइराखेको बेला बहिनी प्लिज त्यो एकहोरो मेरो अनुहारमा नहेर्नु न, मैले गीतै बिर्सेँ, प्लिज प्लिज बहिनी। अस्ति पनि उहाँ पनि त्यही भयो, आज पनि यहाँ त्यही के फेरि। हेर्नु त, त्यस्तो राम्री गोरी हेरौँ न, हिमालको हिउँ जस्ती, अलिअलि अलिअलि कपाल खैरो खैरो बनाएकी, आँखामा गाजल लगाएकी, त्यति राम्रीले गरेपछि त म त डुबिहाल्छु नि। प्लिज नहेर्नुहोस् है बहिनी, प्लिज, तपाईँलाई बिन्ती छ, बिन्ती छ। होइन हेर्नै पाइँदैन भन्ने होइन, हेर्न पाइन्छ। गाइराखेको छ, मजाले गाइरहेको छ, एकहोरो हेर्छ नि, यसरी आँखा झिम्क्याउँछ भने कि प्लिज त्यस्तो नगर्नुहोस् न बहिनी। म पनि कसैको बुढा हो, मेरो घरमा छोरी छ, मेरो त बर्बाद हुन्छ नि बहिनी, प्लिज बहिनी।
प्लिज बरु हजुरको म खुट्टा समाउँछु। अब म यता हेर्दिनँ है, यता हेर्दिनँ म, यता हेरेर गाउँछु म, यता हेरेर गाउँछु म। अब बरु म त्यता आउँछु। फेरि कस्तो यो खैरहने अचम्मको ठाउँ रहेछ कि म अहिले यो सिजनमा पनि कति ठाउँमा महोत्सवमा गएँ, तर यति राम्री नारी मैले अहिलेसम्म कहीँ पनि देखाएको थिइनँ। जुन हेर्दै राम्री हेर्नु न, अब उहाँ चाहिँ गोरी राम्री, यहाँ चाहिँ एउटा काली काली राम्री, उसले पनि ल्याउने ल्याएर यो काली काली कति राम्री फेरि जुन हेऱ्यो त्यही राम्री भने ए भगवान्। ल त्यता त्यस्तै धबक्कै बलेका, यता त सचिवालयतिर त नहेरौँ प्लिज, सचिवालयतिर त नहेरौँ। ज्वाइँ साहब के भन्नुभयो अरे? यही भनेको? ओके ठिक छ। त्यसो भने अब अर्को एउटा गीत सुनाउँछु तपाईँलाई म। होइन त्यो होइन, बसे है पाले दाइ गेट नलाई नलाई म भरे। यस पाले दाइ प्ले गर्नुहोस्, त्यसपछि म त्यता बहिनी आउँछु, म कसम आउँछु, यता म आत्तिसकेको छु।
लेकीमा मोल छैन, आँखैमा छ पानी काखै।
यो गीत अझै ढिला हो, अझै फास्ट गीत चाहियो, बुझिसकेँ मैले हो। यहाँ फेरि कतिपयलाई नाच्न चाहिँ कोही असाध्यै राम्रो नाच्ने, कसैलाई नाच्न अलिकति नआउँदो रहेछ कि, मलाई जति पनि नआउँदो रहेछ। अब नाच्नै नजान्नेको लागि पनि एउटा गीत छ कि मसँग, केही गर्नु पर्दैन, यति गर्नु त आउँछ नि, यति गर्न आउँछ नि होइन। ओके अबको गीत भनेको पानी सलल पानी सलल तिमी जता म त्यतै जाने सलल। बुझ्नुभयो नि कुरा? तिमी जता म त्यतै, आमा सबै भोकै हो, तिमी जता म त्यतै। ओके ल प्लिज अब हेरौँ है त कतिको नाच हुन्छ। अब चाहिँ ओके कन्या राशि मात्रै हात उठाउँदा कन्या राशिको छ, तुला हो, तुला राशि हो। तर यो भाइ चाहिँ हेर्दै कन्या कन्या जस्तो राशि हो, कन्या ए तुला राशि परेको। अनि उहाँ चाहिँ के पर्नुभयो त फेरि? ज्वाइँ साहब के राशि? ज्वाइँ साहब अनम्यारिड हो, हुनेवाला ज्वाइँ साहब नि ल परेको छैन, बर्बाद भयो नि, पर्नु त मेरो पनि परेको छैन, ठिकै छ। ओके अब यहाँहरूमाझ मेरो अहिले भर्खरै बजारमा आएको गीत हो यो कन्या राशि, मेरो आफ्नै सङ्गीत नारायण गेवालीको शब्दमा यहाँहरूमाझ राख्न चाहन्छु। समीक्षा अधिकारीले मैले गाएको गीत हो, प्लिज कन्या राशि प्ले। कन्या राशि बद्री पङ्गेनी कन्या राशि छ हेर्नुहोस् त। फुल साउन्ड फुल साउन्ड फुल साउन्ड।
उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जोडाइदियो धन्य प्रभु धन्य। सिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जोडाइदियो धन्य प्रभु धन्य, ए कस्तो जोडी जोडाइदियो धन्य प्रभु धन्य। जोडाइदियो धन्य अल्लाह धन्य।
Thank you, thank you so much. यार सबैलाई धेरै धन्यवाद छ। I love you too, thank you so much. धन्न यो भाइ, एउटा भाइ चितवनमा जन्मिया रहेछ र मलाई I love you भन्ने मान्छे भेटेँ नि। Thank you भाइ यार, धन्न। यस्तो छ कर्म पनि। जसले दुईटा भाइ भेटियो, दुईटा भाइ भेटियो, तर भाइहरूले भनेर के काम, ठिकै छ त्यही पनि, ल ठिकै छ, केही छैन। तपाईँ भनेको भगवान कसम, ए मलाई समाउनु त म ढल्छु जस्तो भयो, प्लिज मलाई समाउनुहोस् है। ए भाइ, ए भाइ, लाइभ नगर्ने, घर छोरीले हेरिरहेको हुन्छ, प्लिज लाइभ नगर्ने, लाइभ नगर्ने, मेरो छोरीले हेरेको छ। बहिनी छोड्नु, हात छोड्नुहोस्, भयो, आयो आयो, छोड्नु बराबर झन्डै ढलेन। अब हामी के गाउँछौँ भन्दा खैरेनी मेलामा जाउँला नाचौला झ्याउरीको तालैमा हो। सकिन्छ झ्याउरे नाच्न? हिम्मत छ? ओके, त्यो झ्याउरे चाहिँ प्ले गर्नुहोस् त। यहाँ सबैलाई धेरै धन्यवाद छ। यति भन्दै मेरो यसपटकको लागि यो एकल प्रस्तुति सकिएको छ। अब यहाँ कतिले चाहिँ मोना अर्यालसँग दोहोरी गाउनु पर्यो भनेका छन्। मोना अर्याल खोइ? मोना तयार हो? बाजा तयार छ? बाजा पो छैन जस्तो छ, बाजा पो छैन जस्तो छ। म त्यही पनि एकचोटि गएर मोनालाई फकाउँछु। मिलेछ भने दोहोरी गाउँला, मिलेन छ भने यसपटकको लागि यहाँहरू सबैलाई धन्यवाद छ। Thank you so much.